द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणको बढी जोखिममा धुम्रपान गर्ने व्यक्तिहरू रहेको पाइएको छ। धुम्रपान गर्ने व्यक्तिहरूको शरीर अति संवेदनशील हुने हुँदा रोगहरूसँग लड्ने क्षमता कम हुने, त्यसैले धुम्रपान गर्ने व्यक्तिहरूलाई कोरोना भाइरसको संक्रमण चाँडै नै हुने युरोपियन युनियन हेल्थ एजेन्सीको रिपोर्टले जनाएको छ। धुम्रपान गर्ने व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा परेपछि निको हुने सम्भावना स्वस्थ व्यक्तिहरूको तुलनामा कमै हुने जनाइएको छ। त्यसैले धुम्रपान गर्नेहरूको फोक्सोमा इन्जाइमको क्रियाशीलता हुने कारण कोभिड-19 का बिरामीहरूको संख्या बढ्ने युनिभर्सिटी अफ साउथ कोरोलीको अर्को एउटा अध्ययनले पत्ता लगाएको छ। धुम्रपान गर्ने अधिकांश व्यक्तिहरूमा कोरोनाको संक्रमण देखिएको अध्ययनमा बताइएको छ। चीनका चिकित्सकहरूले परीक्षणका लागि कोरोना भाइरसका 99 जना बिरामीहरूको नमुना सङ्कलन गरेका थिए, जसमा धेरैजसो व्यक्तिहरूको मृत्यु धुम्रपान गर्नेहरूको भएको पाइएको छ। कोरोना भाइरसबाट जोगिनको लागि धुम्रपान गर्न नहुने चिकित्सकहरूले सल्लाह दिँदै आएका छन्। यदि तपाईँ धुम्रपान गर्ने व्यक्ति हुनुहुन्छ भने सचेत रहनुहोस्, सजग रहनुहोस्। तपाईँमा यदि कोरोना भाइरसको सङ्क्रमण भइहाल्यो भने निको हुने सम्भावना स्वस्थ व्यक्तिको तुलनामा निकै नै कम रहन्छ। अर्थात् जहाँ कोरोनाले आक्रमण गर्छ त्यही तपाईँले गरेको धुम्रपानले तपाईँलाई कमजोर बनाइरहेको छ। अर्थात् धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यो जानकारी अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला द नेपाली भिडियो। थप अपडेटको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।